गठबन्धनको निर्वाचन परिचालन तथा अनुगमन समितिको बैठक बुधबार बस्दै रूपन्देहीमा मतदाता संख्या बढ्यो। 38 दलले चुनावमा भाग लिने, भ्रष्टाचारमा शून्य सहनशीलता लागू गरिन्छ, राजेन्द्र लिङ्गदेनको भनाई। नेपाली काङ्ग्रेस, नेकपा माओवादी र नेकपा एमाले विचारले एउटै पार्टी हुन्। देख्दा ठुला दल भए पनि यिनीहरूको सोच एउटै भएको राजेन्द्र लिङ्गदेनको भनाई। यदि स्थानीय तहको निर्वाचनमा आफूले विजय प्राप्त गरे 12 कक्षासम्म निशुल्क पढाउने सुविधा मिलाउने। भरतपुर महानगर नेपाली काङ्ग्रेस र नेकपा माओवादीको प्रतिष्ठाको लडाईँ सुरु। कमजोर छैन नेकपा एमाले। सत्ता गठबन्धनको निष्कर्ष। रामचन्द्र पौडेलको नेतृत्वमा निर्वाचन तयारी तथा अनुगमन समिति गठन। प्रचण्ड र माधवकुमार नेपाल रहित वाम एकताको पक्षमा एमाले, यसो भन्छन् महासचिव ईश्वर पोखरेल। कार्यक्रममा भड्किएकोमा आयोगको दावी, दलहरूको बुझाइमा समस्या भयो। नेकपा एमाले यसपालि फलामका चिउरा चपाउनै पर्ने। उदयपुरमा कोचिङ जाँदै गरेकी युवतीको विवश रूपमा हत्या। उदयपुरमा बालिका मृत्यु प्रकरण हत्या भएको हुन सक्ने प्रहरीको अनुमान। दुईजनालाई प्रहरीले लियो नियन्त्रणमा। पल शाहका फ्यानहरूलाई आयो निकै ठुलो खबर। बलात्कार आरोपमा आरोप खेपिरहेका पल शाहलाई नवलपुर पुर्याइयो। के के भयो त भित्री कुराकानी, सम्पूर्ण जानकारी आजको भिडियोमा। कहिले छुट्दैछन् पल शाह, सम्पूर्ण जानकारी। नेपालमा पहिलो पटक करिब 75 लाख बालबालिकालाई टाइफाइडको खोप। उदयपुरमा कक्षा 10मा अध्ययनरत छात्राको ढुङ्गा प्रहार गरेर हत्या गरेको खुलासा। बलात्कार भएको हो या होइन, सम्पूर्ण जानकारी आजकी भिडियोमा। दुईजनालाई प्रहरीले पक्राउ गर्यो, अहिलेसम्म हत्यारा पत्ता लाग्न सकेन। चर्चित गायक राजु लामा र दिया पुनले सगरमाथा आरोहण गर्दै सल्यानमा जीप दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु। सरकारले पहिलो पटक राष्ट्रिय पात्रो प्रकाशन गर्ने। नेपालमा पेट्रोलियम पदार्थको हाहाकार, अझै पनि सुविधा भएन पेट्रोलको। पेट्रोलको मूल्य झनपछि झन बढ्दै यही महिनाभित्र 200 पुग्ने अनुमान। आज पनि बढ्यो पेट्रोलको मूल्य। कति पुग्यो त पेट्रोलको मूल्य, सम्पूर्ण जानकारी। बाघको आक्रमणबाट चितवनमा एक युवकको मृत्यु। पिकअप भ्यानको ठक्करबाट मोटरसाइकल चालकको घटनास्थलमै ज्यान गयो। कोरोनाले अड्किएका विद्यार्थीसँग सरकारले माग्यो निवेदन। स्याङ्जामा निर्माणाधीन पुल भत्किँदा 8 जना कामदार घाइते, एकको मृत्यु। र साउदी, दुबई, कुवैत जस्ता खाडी मुलुकमा जाने नेपाली श्रमिकहरूको लागि आयो निकै ठुलो खबर। अब यस्ता नियम पालना नगरे यी खाडी देशहरूमा जान नपाइने। के के छन् त नियम, सम्पूर्ण जानकारी। परीक्षाको पर्खाइमा बसेका विद्यार्थीलाई ठुलो खबर। अब हेर्नुहोस् पुरा समाचार। तपाईँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकवृन्द, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शकवृन्द, तपाईँ के हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित लेख्नुहोस्। यदि तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। दर्शकवृन्द, हाम्रा अपडेटहरू तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया तल कमेन्ट बक्समा अवश्य पनि छोड्न नभुल्नुहोला। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र विचारले एउटै पार्टी भएको आरोप लगाएका छन्। पर्वत सदरमुकाम कुस्मा बजारमा आज आयोजित कार्यकर्ता भेटघाट कार्यक्रममा उनले यी तीन ठुला दल नामले फरक भए पनि विचारका हिसाबले फरक नभएको बताएका हुन्। अध्यक्ष लिङ्गदेनले राष्ट्रिय प्रजातन्त्र पार्टी मुलुकको वैकल्पिक राजनीतिक शक्ति भएको उल्लेख गर्दै समृद्ध मुलुक निर्माणका लागि आगामी स्थानीय तहको निर्वाचनमा आफ्नो दललाई विजय गराउन सबैसँग आग्रह गरेका छन्। उनले आगामी स्थानीय तहको निर्वाचनमा उपयुक्त वातावरण बनेमा गठबन्धन बनाएर जान सकिने बताउँदै स्थानीय तहको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टी विजय भएमा कक्षा 12 सम्म निशुल्क शिक्षा, सबै स्थानीय तहमा सुविधा सम्पन्न अस्पताल, हरेक महिला एवं वृद्ध वृद्धाको घर घरमै पुगेर स्वास्थ्य परीक्षण र भ्रष्टाचारका नाममा शून्य सहनशीलता लागू गरिने व्यक्त गरेका छन्।
दर्शकबिन आउनुहोस्, अब अर्को खबरतर्फ लागौं। सत्ता गठबन्धनमा आबद्ध दलका नेताको मंगलबारको बैठकले गठन गरेको स्थानीय तह निर्वाचन परिचालन तथा अनुगमन समितिको बैठक भोलि बुधबार बस्ने भएको छ। नेपाली कांग्रेसका नेता रामचन्द्र पौडेलको संयोजकत्वमा रहेको समितिको बैठक बुधबार दिउँसो 2 बजेका लागि बोलाइएको छ। बैठक प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने पौडेलको सचिवालयले जानकारी दिएको हो। सत्ता गठबन्धन दलहरूबीच तालमेल कसरी गर्ने, चुनावी परिचालन कसरी गर्ने भन्ने विषयहरू छन्। छलफल यिनै विषयमा हुन्छ, सचिवालयले भनेको छ। 10 सदस्यीय समितिमा सत्ता गठबन्धनमा आबद्ध दलहरूबाट दुई दुई जनाको सहभागिता रहेको छ। कांग्रेसका तर्फबाट महामन्त्री गगन कुमार थापा, सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्की, नेकपा माओवादी केन्द्रका तर्फबाट नेताहरू वर्षमान पुन र देव गुरुङ, नेकपा एकीकृत समाजवादीका तर्फबाट महासचिव बेदुराम भूषाल र उपमहासचिव डा विजय पौडेल, जनता समाजवादी पार्टी जसपाका तर्फबाट नेता अशोक राई र भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादव, त्यस्तै राष्ट्रिय जनमोर्चाका नेता हिमाल पुरी सदस्य रहेका छन्। दर्शकबिन त्यसैगरी आउनुहोस्, अब अर्को खबरतर्फ लागौं। गठबन्धन दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले भारत भ्रमणका क्रममा प्रधानमन्त्री शेरबहादुर देउवा भाजपा भारतीय जनता पार्टीको कार्यालयमा पुगेको विषयलाई लिएर असन्तुष्ट भएका छन्। पूर्व प्रधानमन्त्री समेत रहेका माधव कुमार नेपालले भारत भ्रमणका क्रममा देउवा भाजपाको पार्टी कार्यालय जानु ठिक नभएको उल्लेख गरेका छन्। सञ्चारकर्मीसँग कुरा गर्दै नेपालले मुलुकको प्रतिनिधित्व गर्दै कुनै देशको भ्रमणमा जाँदा प्रधानमन्त्रीले त्यहाँको एउटा पार्टीको कार्यालयमा पुग्नु ठिक नभएको औलाएका हुन्। म पनि प्रधानमन्त्री भइसकेको व्यक्ति हो। देशको प्रतिनिधि भएर बाहिरी मुलुकको भ्रमणमा जाँदा दलको पार्टी कार्यालयमा जानु उचित हुँदैन। उनले भने, पार्टीगत भ्रमणमा जाँदा भाजपाको कार्यालयमा पुगेको भए ठिकै हुन्थ्यो। प्रधानमन्त्रीको यो काम व्यक्तिगत रूपमा मलाई ठिक लागेन। नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली मुलुककै लागि घाँडो भएको समेत बताएका छन्। मुलुक लोकतन्त्र, संविधान र जताततैका निम्ति केपी ओली घाँडो हुन्। उनले भने, ओली परिवर्तनका विरोधी हुन्। आगामी निर्वाचनमा वामपन्थीको नाममा ओली जस्तो बर्को ओढेकाहरूलाई पराजित गरेरै छाड्ने ठोकुवा गरेका छन्। ओलीलाई ठेगान लगाउनका लागि आसन्न स्थानीय तहको निर्वाचनमा मिल्नेसम्म गठबन्धन गरेर अगाडि बढ्ने तयारी भइरहेको नेपालको भनाइ छ। आवश्यकताका आधारमा कहाँसँग मिल्छ त्यहाँसम्म गठबन्धन हुन्छ उनले भने, तर गठबन्धनका सवालमा काङ्ग्रेसभित्र स्पष्ट दुईधार देखिएको छ। नेपालले गठबन्धन गर्नुपर्छ भन्नेलाई सँगै लैजानुपर्ने र नगरौँ भन्नेलाई एक्लै हिँड्न दिनुपर्ने पनि बताएका छन्। उनले भने, गठबन्धन गर्न हुँदैन भन्नेहरूलाई एक्लै चुनाव जितेर देखाउन समेत चुनौती दिएका छन्। दर्शक महानुभाव आउनुहोस्, अब अर्को खबरतर्फ लागौँ। उदयपुरमा 15 वर्षीय एक छात्राको विभत्स रूपमा हत्या भएको छ। बेलका नगरपालिका 3मा कक्षा 10मा अध्ययनरत छात्रा कविता सुनवारको हत्या गरिएको अवस्थामा शव फेला परेको प्रहरीले जनाएको छ। कोशी जनता माध्यमिक विद्यालय रामपुरमा अध्ययनरत कविताको शव हत्या गरेर यशोदा खोलामा फालिएको अवस्थामा फेला परेको हो। घरबाट ट्युसन पढ्न निस्केकी कविताको बाटोमै विभत्स तरिकाले हत्या गरेपछि खोलामा फालेको अवस्थामा शव फेला परेको उदयपुरका प्रहरी प्रमुख सुभाष चन्द्र बोहराले जानकारी दिएका छन्। उनको शव मंगलबार बिहान 7 बजे खोला किनारमा स्थानीयले देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटना अनुसन्धानका लागि केन्द्र र प्रदेश प्रहरीको टोली खटिएको छ। एसईको परीक्षा नजिकै गर्दा उनी ट्युसन पढ्न सधैँ बिहान जाने गरेकी थिइन्। घटनास्थलबाट करिब 700 मिटर पर विद्यालय छ भने उनको घर करिब 2 किलोमिटरको दूरीमा रहेको छ। घटनाप्रति विद्यालयले गम्भीर आपत्ति जनाएको छ। विद्यालयले विज्ञप्ति जारी गर्दै निष्पक्ष छानबिन र दोषीमाथि सजायको माग गरेको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष गणेश बस्नेत र प्रधानाध्यापक सूर्यनारायण शाहले संयुक्त रूपमा विज्ञप्ति निकाल्दै आम नागरिक र विशेष गरी बालबालिकाको जीवज्यानको सुरक्षाको माग गरेका छन्। कविता सुनवारको हत्यामा उनकै सहपाठीको संलग्नता देखिएको प्रहरीले जनाएको छ। प्रारम्भिक अनुसन्धानका क्रममा सुनवार र उनकै कक्षामा अध्ययनरत अर्की विद्यार्थी बीचको झगडाका क्रममा हत्या भएको देखिएको जिल्ला प्रहरी कार्यालय उदयपुरका एक अधिकारीले जानकारी दिएका छन्। बियरको बोतल र ढुङ्गा प्रहार गरेर हत्या गरेको अभियोगमा प्रहरीले 19 वर्षीय विनोद ढकाल र 17 वर्षीय नाबालिकालाई पक्राउ गरिएको छ। पक्राउ परेनी नाबालिका मृत कविता सुनवारसँगै कोशी जनता माध्यमिक विद्यालय रामपुरको कक्षा 10मा पढ्ने गर्दथिन्। जिल्ला प्रहरी कार्यालय उदयपुरका एक उच्च अधिकृतले भने मृतक र अर्की नाबालिका बीच अलि अगाडिदेखि मनमुटाव रहेछ। त्यही विवादमा काकाका छोरा विनोदसँग मिलेर हत्या गरिएको पाइएको छ। प्रहरीका अनुसार प्रवेशिका परीक्षाका लागि ट्युसन पढ्नलाई मंगलबार बिहान तिनजना सँगै निस्किएका थिए। विनोद त्यो स्कुलमा पढ्ने होइनन्, तर बहिनीलाई पुर्याउन भन्दै गएका थिए। अनुसन्धानमा संलग्न अधिकृत भन्छन्, बाटोमा विवाद बढ्यो र सुरुमा बियरको बोतल र पछि ढुङ्गाले हानेर हत्या गरेको पाइएको छ। प्रहरीले घटनामा प्रयोग गरिएको बियरको बोतलको टुक्रा र ढुङ्गा पनि बरामद गरेको छ। सबलाई पोस्टमार्टमका लागि लैजाने क्रम जारी रहेको प्रहरीले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नाबालिकालाई बलात्कार गरेको आरोपमा थुनामा रहेका पल शाह पूर्णविक्रम शाहलाई तनहुँ कारागारबाट नवलपुर लगिएको छ। नवलपुरमा समेत परेको बलात्कारको उजुरी घटनामा थुनचेक बहसका लागि शाहलाई नवलपुर पठाइएको हो। शाह विरुद्ध एक नाबालिकाले तनहुँ र नवलपुरमा बलात्कार उजुरी दर्ता गरेकी थिइन्। तनहुँ अदालत बलात्कार घटनामा शाहलाई पूर्वपक्षमा थुनामा राख्न आदेश दिइसकेको छ। नवलपुर घटनाले भने थुनछेक बहस नै भएको थिएन। शाहले भने तनहुँ जिल्ला अदालतको आदेश बदर माग गर्दै साधारण तारिकमा रिहाको माग गर्दै उच्च अदालत कास्कीमा रिट दायर गरेका छन्। उक्त रिटको सुनाइ हुन अझै बाँकी रहेको छ। पछिल्लो समयमा पल शाहको पक्षमा आम जनमानसले आवाज उठाए तापनि न्यायको अगाडि केही नलागेपछि अहिले भने त्यति आवाज उठाउन छाडेका छन्। समीक्षा अधिकारीले उनलाई फसाएको भन्दै विभिन्न सामाजिक सञ्जाल र विभिन्न सञ्चारकर्मीहरूले प्रसारण गर्दा पनि न्यायको बाटो भने अर्किरहेको छ। पल शाह कहिले छुट्छन् भन्ने जानकारी भने अहिलेसम्म आएको छैन। आयो भने हामी तपाईँहरूमाझ पक्कै पनि राख्नेछौँ। त्यस्तै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गायक राजु लामा र अभिनेत्री दिया पुनले विश्वको सर्वोच्च शिखर सगरमाथा आरोहण गर्ने भएका छन्। उनीहरूलाई सोमबार संस्कृति पर्यटन तथा नागरिक उडान मन्त्री प्रेमबहादुर आलेले मन्त्रालयमा आयोजित कार्यक्रममा राष्ट्रिय झण्डा हस्तान्तरण गर्दै विदाई गरेका छन्। मङ्गोलियन हार्ट ब्यान्डका लामाले कार्बन उत्सर्जन घटाउनु, पर्यटन प्रतिबद्धन गर्न र सङ्गीत तथा हिमालको नातालाई गाढा बनाउन आफूले सगरमाथा आरोहण गर्न लागेको बताएका छन्। उनले सगरमाथा आरोहणसहित 6500 मिटर उचाइको क्याम्प 2मा वैशाख दोस्रो साता साङ्गीतिक कार्यक्रम समेत गर्ने जानकारी दिएका छन्। कार्बन उत्सर्जन घटाउनु, पर्यटन प्रवर्धन गर्न र सङ्गीत तथा हिमालको नातालाई गाढा बनाउन मैले सगरमाथा आरोहण गर्न लागेको छु। गायक लामाले भने विश्वको सबैभन्दा उच्च स्थानमा कन्सर्ट गरेर कीर्तिमान राख्ने मेरो योजना छ। अभिनेत्री पुनले जलवायु परिवर्तनले हिमालमा पारेको असर र विश्वमा नेपाली फिल्मको प्रचार प्रसार गर्ने उद्देश्यले सगरमाथा हिमाल आरोहण गर्न लागेको बताएका छिन्। अभिनेत्री पुन चैत्र 23 गते र गायक लामा चैत्र 27 गते सगरमाथातर्फ प्रस्थान गर्ने कार्यक्रम तय भएको छ। मन्त्री आलेले सगरमाथा आरोहण गर्न लागेका गायक लामा र अभिनेत्री पुनलाई आवश्यक सहयोग गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। दर्शकवृन्द, त्यसैगरी नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली विभिन्न दलबाट निर्वाचित जनप्रतिनिधिहरूलाई एमाले प्रवेश गराउन वीरगञ्ज पुगेका छन्। ओली मंगलबार बिहान 11:30 बजेको उडानबाट काठमाडौँबाट सिमरा विमानस्थलमा उत्रिएको र त्यहाँबाट वीरगञ्ज आउने कार्यक्रम रहेको पर्साका एमाले नेता बसरुद्दिन अन्सारीले बताएका छन्। वीरगञ्जमा आज आयोजना भएको कार्यक्रममा ओलीले पार्टी प्रवेश गराइरहेका छन्। कार्यक्रमको तयारी भने पूर्ण रूपमा गरिएको छ। मध्य प्रदेशको एकमात्र महानगरपालिका वीरगञ्जका प्रमुख विजय कुमार कुरारमा सरावगी यसअघि नै नेकपा एमालेमा प्रवेश गरिसकेका छन्। उनी जनता समाजवादी पार्टीबाट महानगर प्रमुखमा निर्वाचित भएका थिए। आज विभिन्न दलबाट जनप्रतिनिधि 10 जना भन्दा बढीलाई एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रवेश गराएका छन् भने हजारौंको संख्यामा कार्यकर्ता नेकपा एमालेमा प्रवेश गरेका छन्।